त यशायाहको पुस्तकको 36औं अध्यायमा राजा हिजकियाले आफ्नो दूतहरूलाई एउटा राम्रो सल्लाह दिएका छन् कि समय जसरी सन्हेरीबको बादलले छाएको अवस्था हो, सन्हेरीबको सन्तासले छाएको अवस्था हो यहुदा समग्र त्यस भूभाग। अब त्यति मात्र नभएर यरूशलेममा आएर सन्हेरीबका दूत जसरी बोल्न थालेका छन्, यो सबै जटिलता राजा हिजकियालाई थाहा भएको छ। हामी देख्छौँ 36औं अध्याय 1 पदमा नि राजा हिजकियाको 14औं वर्षमा यस्तो भयो, अस्सुरका राजा सन्हेरीबले यहुदाका सबै पर्खालले घेरिएका सहरहरूमाथि चढाइ गरे र तिनलाई कब्जा गरे। यसरी समग्र यहुदा र त्यस वरपरका भूभागहरू सन्हेरीबको हातबाट छुटेन। एकपछि गर्दै अर्को जितिँदै गए, माफ गर्दै गए, चढाइ गर्दै गए। यहाँ भनेको छ यहुदाका सबै पर्खालले घेरिएका सहरहरूलाई माफ गरे। यसर्थ सन्हेरीबले यहुदाका अधिकांश सहर र गढहरू लिइसकेको थियो। हामीले यस अगाडि पनि अध्ययन गरिसकेका छौँ पुस्तक यशायाहमा इस्राएलीहरूले आफ्नो छेउमा भएको जीवित पानीको मूललाई बेवास्ता गरे, तर उनीहरूले युफ्रेटिस नदीलाई हेरे, महानदीलाई हेरे, ए यो सानो फुच्चे नदी, यो चाहिँ सानो मूलको के अर्थ, के फाइदा, यो चाहिँ के नै गर्छ, समस्याको then. धेरै टाढा आश्चर्यलाई उनीहरूले हेरे। त सिरियालीहरूको आक्रमण उत्तरमा भइरहँदा दक्षिणकाले त्योभन्दा अझ शक्तिशाली, अझै बलिया ठानिएको आसिरियालाई हेरे। आसिरिया युफ्रेटिस नदी पारीको देश हो, बेबिलोनको छिमेकी राष्ट्र हो, र आजको इरान हो। आसिरियन सभ्यता आजको इरान हो, बेबिलोनी सभ्यता आजको इराक हो, सुमेरु सभ्यता पनि इराक नै हो, मूलत कुवैत भनौँ अहिलेको। यस प्रकारले एकपछि गर्दै अर्को सभ्यताहरूको विकास भएको हो र हामी देख्छौँ ती सभ्यताहरूमध्ये एउटा कालखण्डमा आसिरियन सभ्यता धेरै उच्च स्थान पुगेको र तात्कालीन समयका प्रभावशाली राजा सन्हेरीबको आतंकले सम्पूर्ण भूभाग आतंकित भएको, मिश्र देश आतंकित भएको हो, इथियोपिया आतंकित भएको हो। र हामी देख्छौँ यहुदीहरूलाई बारम्बार परमेश्वरले शिक्षा दिनुभए तापनि, विश्वास गर्न बताइए तापनि उनीहरू अविश्वासी भइरहे। त परमेश्वरले भन्नुभयो, तिमीहरूले नजिकको जीवित मूललाई बेवास्ता गरेको हुनाले यदि टाढा देश हो, महानदी म ल्याउँछु, तिमीहरू घाँटी घाँटी आइपुग्नेसम्म तिमीहरू त्यसले तिमीहरूलाई घेर्नेछ, अर्थात् समग्र यहुदालाई निल्नेछ। खालि सियोनको घाँटी घाँटीसम्म, घाँटीदेखि माथि बाँकी रहनेछ, यरूशलेम बाहेक सबै निलिनेछ। र हामी देख्छौँ कि सन्हेरीबले यहुदाका सबै पर्खालले घेरिएका सहरहरूमाथि चढाइ गरे र तिनलाई कब्जा गरे। शक्तिशाली गढहरू, शक्तिशाली नगरहरू तिनलाई लिएर छाडेका थिए। अब सहज रूपमा आत्मसमर्पण गरून् यरूशलेममा, सियोनले भन्ने आशय विपक्षीको थियो। र हामी देख्छौँ परिस्थिति त्यति सहज देखिए, रबसाके पठाइया छ आत्मसमर्पण गर्नका लागि, गराउनका लागि भनौँ। र हामी देख्छौँ राजा हिजकियाले सन्हेरीबको आक्रमणको कारणले डरलाग्दो त्यस परिस्थितिमा सहर बाहिरका सबै मूलहरूलाई बन्द गर्न अराएका थिए। यरूशलेम बाहिरका सबै धाराहरू, मूलहरू, ताकि विपक्षीहरू आएर किन त्यहाँको पानी खाउँ। साथै पर्खालहरूलाई, भत्केका पर्खालहरूलाई पुनर्निर्माण गर्नु भनेका थिए। दोस्रो इतिहास 32 अध्यायको 2-5 पढ्नेछौँ एकै क्षणलाई। दोस्रो इतिहास 32 अध्याय 2-5 मा लेखिएको छ। दोस्रो इतिहास 32 अध्याय 2-5। अनि जब हिजकियाले सन्हेरीबले आएर यरूशलेमको विरोधमा लडाइँ गर्ने निश्चय गरेको थाहा पाए, त तिनले आफ्ना शासकहरू र आफ्नो सुरवीर मानिसहरूसित सहर बाहिरका धाराहरूको पानी बन्द गरिदिने सल्लाह लिए। अनि उनीहरूले तिनलाई सहायता गरे। सङ्कटको समयमा आफ्नो नेतृत्वलाई सहायता गरे। त धेरै मानिसहरू भेला भए अनि उनीहरूले अश्शूरका राजाहरूले आएर किन प्रशस्त पानी भेट्टाउँ सबै भन्दै सबै धाराहरू र देशको बीचबाट भएर बग्ने खोला थुनिदिए। अनि तिनले आफूलाई बलियो पारे अनि सारा भत्किएको पर्खाल बनाए र त्यसलाई माथि धरहरासम्म उठाए अनि बाहिरपट्टि तिनको अर्को पर्खाल खडा गरे र दाउदको सहरको मिल्लो मर्मत गरे। अनि तिनले प्रशस्त मात्रामा हतियारहरू र ढालहरू बनाए। स्वयं हतपत झुक्नेवाला देखियो। आत्मसमर्पण गराउनका लागि उसले आफ्नो कदम उठाएका थिए। त्यो परिस्थिति देखिएन र सबै जटिलता बीच तैपनि राजा हिजकिया बडो बुद्धिमानी राजा हो। सकेसम्म वार्ताद्वारा समस्याको समाधान गर्न चाहने व्यक्ति हो है। र उनले आफ्ना भुलहरूको क्षमा याचना गरे। विगतमा मैले जे भुल गरेँ कृपया गरी माफ गर्नुहोस् र तपाईँको के शर्त छ त्यो कृपया गरी भन्नुहोस्। हामी सम्झौता गरौँ, हामी सन्धि गरौँ, लडाइँ नगरौँ, कृपया गरी तपाईँ फर्कनुहोस् भन्ने हेतुले राजा हिजकियाले प्रस्ताव राखेका छन् यस बीचमा। र हामी देख्छौँ सन्हेरीबले डरलाग्दो माग राखे। 300 किक्कर चाँदी, 30 किक्कर सुनको माग गरे, भारी मात्रामा सुन चाँदी। र हामी देख्छौँ कि एक खाले सम्झौता भएकै हो र कसरी जुन गतिमा जुन समयमा आक्रमण हुनुपर्थ्यो यरूशलेममाथि त्यो रोकियो, राम्रो हो। तथापि यशैया 33:8 भन्छ सन्हेरीबले आफ्नो सम्झौतालाई तोडे, धोका दिए। त्यतिका सुन चाँदी दिए तापनि युद्ध निश्चित थियो, युद्ध हुने नै भयो। यो प्रकारले परिस्थिति जटिलतातर्फ गइरहेको अवस्था हो। तैपनि एउटा फाइदा के भयो त भन्दाखेरि यरूशलेममाथि चढाइ गर्ने वा आक्रमण गर्ने कार्यमा ढिलाइ भयो। तथापि उनले लामो समयसम्म यरूशलेमलाई घेराबन्दी लगाइरहे र त्यस बीचमा सन्हेरीब त्यत्तिकै हात बाँधेर बसेका थिए। यहुदालाई नाघेर मिश्र देशमाथि आक्रमण गर्न पुगे। र हामी यस अगाडि मिश्र देशको कुरा हेरेका छौँ, इथियोपियाको कुरा हेरेका छौँ, कसरी लडाइँहरू मिश्र देशसम्म चर्किया हो। आसिरियन सामर्थ्य त्यतिसम्म उचाइमा गएको हो। तत्कालीन समयका शक्तिशाली अघि शक्ति केन्द्रहरू कसैलाई छोडिएन। हामी देख्छौँ कि इसरायललाई, त्यसपछि यहुदालाई, त्यसपछि मिश्र देशलाई, सबै शक्ति केन्द्रहरूलाई सिद्ध्याउँदै र नियन्त्रण गर्दै आसिरियन शक्ति अघि बढेको हो।
हामी देख्छौँ कि मिश्र देशमाथि आक्रमण गर्ने क्रममा बाटोमा पर्ने सम्पूर्ण यहुदी सहर र नगरहरूलाई उनले कब्जा गरे। र हामी देख्छौँ 36औं अध्यायमा, 36औं अध्याय 2 पदमा, अनि अश्शूरका राजाले एउटा ठुलो सेनाको साथमा रबशाकेलाई लाकिसबाट यरूशलेममा राजा हिजकिया कहाँ पठाए। अनि उनी माथिल्लो तलाउको कुलाको छेउमा धोबीको जमिनको मूल बाटोमा उभिए। अब यहाँनिर 2 पदमा लाकिस शब्द आएको छ, यो एउटा नगर हो। यो नगर चाहिँ यरूशलेम र मिश्र देशको बिचमा पर्छ। र यसले देखाउँछ कि युद्ध चाहिँ नै मिश्र देशतर्फ उन्मुख भइरहेको, मिश्र देशतर्फ युद्ध अघि बढिरहेको। लाकिस एउटा महत्त्वपूर्ण चाहिँ गढ थियो जहाँ सनहेरीबले आफ्नो फौज राखेका थिए, जहाँबाट दुवै यहुदा अनि मिश्र देशलाई नियन्त्रण गर्न सकिन्थ्यो। यसर्थ लाकिसमा रहँदै गर्दा हामी देख्छौँ सनहेरीबले आफ्नो सम्झौता तोडे, आफ्नो सन्धि तोडे र यरूशलेमलाई आत्मसमर्पण गर्न चेतावनी दिए। आफ्नो दूतहरू यस उद्देश्यको लागि पठाइए। हामी त्यही कुरा हामी पाउँछौँ यसै 36 अध्यायको 2 पदमा, अश्शूरका राजाले एउटा ठुलो सेनाको साथमा, थोरै सेना होइन, ठुलो सेनाको साथ, जम्मै सेना होइन तर ठुलो सेनाको साथ लाकिसबाट, लाकिस अर्थात् मिश्र देश, यरूशलेम बीचको एउटा महत्त्वपूर्ण नगर, महत्त्वपूर्ण गढ, सम्झौता कारणले उसले यरूशलेम विरुद्धको आक्रमणलाई ढिलाइ गरेकै हो। 300 किक्कर सुन के अरे चाँदी, 30 किक्कर चाँदी त के अरे सुन त लिएकै अघि, तैपनि कति कुराहरूमा यरूशलेम वा इसरायलको माने यहुदाको गतिविधि मन परेको थियो। त्यो सङ्कटको समयमा मिश्र देशमाथि उनले भरोसा गरेका थिए, यहुदाले मिश्र देशमाथि भरोसा राखेका थिए। त्यो कुरा मन परिरहेको थिएन सनहेरीबलाई। अब सनहेरीबले यसै बीच आफ्ना दूतहरू पठाएका छन्, जसमा प्रमुख थिए रबशाके। रबशाके यरूशलेममा आएका छन् र यरूशलेमवासीलाई, राजालाई तथा यरूशलेमवासीलाई आफ्ना राजा सनहेरीबको सन्देश उनले बताए। र यस बीचमा राजा यी सब गतिविधि जान्दथे र उनले आफ्ना केही महत्त्वपूर्ण दूतहरू उक्त दूतलाई भेट्नका लागि, रबशाकेलाई भेट्नका लागि पठाएका छन्। 3 पद, तब राजघरानाका अधिकारी एल्याकिम जो हिल्कियाको छोरा थिए, मुन्सी सेबना र आसफको छोरा इतिहास लेखक योआ उनी कहाँ निस्केर गए। उनीहरू पठाइएका थिए, र यसरी युद्धलाई साम्य पार्न राजा हिजकिया चाहन्थे र दूतहरू मार्फत समाधान गर्न चाहन्थे। तर हामी देख्छौँ रबशाकेको जुन किसिमको रवैया हो, जुन किसिमको चाहिँ घमण्डपूर्ण जुन बोली हो, यसले हिजकियाका दूतलाई दुखी पारेको छ, समग्र यहुदीहरूलाई दुखित पारेको छ। रबशाकेले उनीहरूलाई भने 4 पद, अब हिजकियालाई यसो भनिदेऊ, अश्शूरका राजाले, ती महान राजाले यसो भन्दै यो भन्दै हुनुहुन्छ, यो के को भरोसा हो जसमाथि तिमी भर पर्छौ? मिश्र देशमाथि भर परेको सन्हेरीबलाई मन परेको छैन, परमेश्वरलाई पनि मन परेन। हामी यस अगाडि हेरिसकेका छौँ कि परमेश्वरले पनि मिश्रमाथि भरोसा राख्नुलाई बुद्धिमान ठहर्याउनु भएन। हामी यसै 31:3 पदमा हामी पाउँछौँ, मिश्रीहरू मानिस मात्र हुन्, ईश्वर होइनन्, अनि तिनीहरूका घोडाहरू मासु मात्र हुन्, आत्मा होइनन्। र परमप्रभुले आफ्नो हात पसार्नुहुन्छ त सहायता गर्नेले ठेस खानेछ र सहायता पाउने लड्नेछ, अनि तिनीहरू सब एकसाथ नष्ट हुनेछ। यसर्थ हामी देख्छौँ मिश्र देशमाथि भरोसा गर्नु परमेश्वरलाई मन परेको छैन। यसर्थ परमप्रभु परमेश्वरले मन पराउनु भएन। हामीले एउटा यहाँनिर सन्हेरीबले पनि ठिक त्यही कुरो भनेको छ, उसलाई पनि मन परेन यो कुरा है। र 5 पदमा लेखिया छ, मसित लडाइँ गर्ने युक्ति र पराक्रम छ भने तिमी भन्छौ, तर म भन्छु यी त ओठका शब्दहरू मात्र हुन्। अब कसमाथि भर परेर तिमीले मेरो विरोधमा विद्रोह गर्छौ? र तिमी त त्यस भाँचिएको निगालो रूपी लाठीमाथि अर्थात् मिश्रमाथि भर पर्छौ। त्यसमाथि भर परेर जस कसैले टेक्यो भने त्यो उसको हातभित्र पस्नेछ र त्यसलाई छेड्नेछ। मिश्रको राजा फारो त्यसमाथि भर पर्नेहरू सबैको निम्ति यस्तै हो। निगालो जो भाँचिया छ त्यसमा टेकियो भने के हुन्छ? त्यो भाँचिन्छ, उल्टै हात छेडिन्छ, हातलाई छेड्छ, त्यसले घात गर्छ। यसर्थ सन्हेरीबले मिश्र देशमाथि भरोसा राखेको मन परेको छ। सन्हेरीब ठान्दछ उनी सर्वेसर्वा हुन्, महान राजा हुन्, उनको सामु कोही टिक्नेवाला छैन। 7 पद लेखेको छ, त तिमीले मलाई हामी परमप्रभु हाम्रा परमेश्वरमाथि भरोसा गर्छौँ भन्छौ भने के तिनी उही ईश्वर होइनन् र, जसका उच्च स्थानहरू जसका वेदीहरू हिजकियाले हटाए अनि यहूदा र यरूशलेमले यसो भने, तिमीहरूले यस वेदीको सामु दण्डवत गर्नु। यसकारण अब बिन्ती छ, मेरा मालिक अश्शूरका राजाका केही धितो राख, म तिमीलाई 2000 घोडाहरू दिइहाल्नेछु। तिमीले आफ्नो पट्टिबाट ती माथि घोडा चढीहरूलाई चढाउन सक्छौ। त कसरी तिमीले मेरा मालिकका सानाभन्दा साना कर्मचारीहरूको एकजना कप्तानको मुख फर्काउँछौ त र रथहरू र घोडा चढीहरूका निम्ति मिश्रमाथि भरोसा राख्छौ त? यसरी मिश्र देशमाथि भरोसा गरिएको सन्हेरीबलाई मन परेन, जुन कुरालाई परमेश्वरलाई पनि मन परेको थिएन। परमेश्वरले बारम्बार भन्नुभएको छ कि सन्हेरीबसँग डराउनु होइन। यहुदाको सुरक्षा परमप्रभुमा छ। यहुदाको जीवन रक्षा जीवित पानीको मूलमा छ, न कि महानदीमा। तिमीहरूलाई महानदी चाहिएको हो, युफ्रेटिस चाहिएको हो, र त्यसले तिम्रो घाँटीसम्म डुबाउनेछ। त प्रभुले सबै घटना परिघटनाबाट देखाउन चाहनुहुन्छ कि इस्राएलीहरूले वा यहुदाले परमप्रभुमा भरोसा गर्ने हो, कुनै पनि शक्ति वा कुनै पनि कुरामा होइन। र एउटा अचम्म कुरा सन्हेरीबले के पनि भने भन्दाखेरि, मलाई परमेश्वरले नै पठाउनु भएको हो, तिमीहरू विरुद्ध युद्ध गर्न परमप्रभुले नै मलाई पठाउनु भएको हो। 10 पदमा हेरौँ, अनि अब के म परमप्रभु बिना यो देश नाश गर्नलाई यसको विरोधमा माथि आएको हुँ र? परमप्रभुले मलाई भन्नुभयो यस देशमाथि चढाइ गर र यसलाई नाश गर। त उहाँले भन्नुभयो र म आएँ त। यसर्थ हामी देख्छौँ सन्हेरीबलाई पठाउनुमा परमप्रभु योजना थियो। उनले काहीँ कतैबाट कुनै तरिकाले यो थाहा गरेका छन्। जसरी बेबिलोनी राजा नबूकदनेसरले थाहा गरेका थिए परमेश्वर इच्छा कुनै तरिकाबाट, र यस प्रकारले यरूशलेमलाई घेराबन्दी गर्ने यो परमेश्वर इच्छा थियो। तैपनि त्यसलाई सिद्ध्याउन दिने उहाँको योजना थियो। हामी यसभन्दा अगाडि अध्ययन गरिसकेका छौँ कि सिंहको मुखबाट छुटकारा दिन सक्ने सामर्थ्य परमप्रभुमा छ। उहाँले आफ्नो प्रिय जनलाई छुटाउनुहुन्छ, छुटकारा दिनुहुन्छ, नष्ट हुनबाट बचाउनु हुनेछ। र हामी 11औं पदमा पाउँछौँ कि यी सबै कुराहरू रबशाकेले हिब्रू भाषामा बोलिरहेथे। यो त अति भयो, जनसाधारणले समेत बुझ्ने गरी भनिरहेछ, जनसाधारणले निराश पारिरहेछ, उस्तै परे विद्रोही बनाउन सक्छ। तसर्थ यस्ता कुराहरू कृपया गरी हामीले मात्र बुझ्ने भाषामा बोल्नुहोस्। हामी सिरियाली भाषा पनि बुझ्छौँ, कृपया गरी त्यस भाषामा बोल्नुहोस्, अरामी भाषा वा सिरियाली भाषा। 11 पद, तब एल्याकिम, सेबना र योआले रबशाकेलाई भने, कृपया आफ्ना दासहरूसँग अरामी भाषामा बोल्नुहोस्, किन हामी त्यो बुझ्छौँ। यी पर्खालमाथि भएका मानिसहरूले सुन्ने गरी हामीसँग यहुदी भाषामा नबोल्नुहोस्। जनता भड्किन सक्छ अथवा जनता निरुत्साहित हुन सक्छ, जनता विभाजित हुन सक्छ। युद्धकालीन परिस्थितिमा जनता एक हुनुपर्नेमा जनता विभाजित हुन सक्छ, जसले गर्दा कि यहुदी राष्ट्र अझ थप कमजोर हुन सक्छ, यहुदी राष्ट्र समाप्तितर्फ जान सक्छ। त भनेको ठिकै हो कुरा है। तर हामी देख्छौँ रबशाके विद्रोही मानिस हो, किनकि उनी विद्रोही राजाका एक दूत हुन्। त हामी 12औं पद हामी पाउँछौँ, तब रबशाकेले भने, के मेरा मालिकले मलाई तिम्रो मालिक र तिमी कहाँ मात्र यी कुराहरू बोल्न पठाउनु भएको हो र? मेरो मालिक सबैको लागि पठाउनु भएको होइन? के पर्खालमाथि बस्ने ती मानिसहरूले तिमीहरूसँगै आफ्नो होइन दिशा होइन त्यो के शब्द हो र पिसाब पिउन् भनेर मलाई तिनीहरू कहाँ पठाउनु भएको होइन र? सबैको लागि पठाएको हो भन्दै हामी पाउँछौँ। उसको स्वर त झन् ठुलो छ। 13 पद भनेको छ, उभिएर चर्को स्वरले कराएर यहुदी भाषामा यसो भनेको छ, अश्शूरको राजा अति महान राजाको वचनहरू सुन। झन् ठुलो स्वरमा उनी कराउँछ। रबशाके एक विद्रोही मान्छे हगि, परमेश्वर जनहरू बिचमा जेसुकै उसलाई के मतलब भयो? फुटोस् कि फाटोस् कि बिग्रोस् कि भत्कोस्, मतलब थिएन। अझ ठुलो स्वरमा रबशाके एक विद्रोही मानिस थिए र हामी देख्छौँ कि उसले ठुलो स्वरमा भड्किँदै बोलेका छन् र यहुदी जनसाधारणलाई भड्काउने प्रयास गरेका छन्। जस्तै परे राजालाई लगाएर गएर सिधैहाल्होस्, मारिहालोस्, च्यापचुप पार। उनीहरूले राजा सनहेरीब समक्ष आत्मसमर्पण गरेमा उनीहरूको जग्गा जमिन सबै कुराहरू उपभोग गर्न पाउनेदेखि लिएर उनीहरूको फलिफाप हुनेसम्म कुराहरू बताइएको छ, प्रलोभनहरू पनि देखाइएको छ। हामी पाउँछौँ 14 पदमा राजा यसो भन्नुहुन्छ, हिजकियाले तिमीहरूलाई धोका दिन नपाउन्, किनकि तिनले तिमीहरूलाई छुटकारा दिन सक्दैन। हिजकियाले के गर्न सक्दैन? निश्चय नै परमप्रभुले हामीलाई छुटाउनुहुनेछ, यो सहर अश्शूरका राजाको हातमा सुम्पिने छैन भन्दै हिजकियाले तिमीहरूलाई परमप्रभुमाथि भरोसा पर्न नलगाऊ। यस कारणले रबशाके विद्रोही मानिस हो, दुष्ट मानिस हो, परमेश्वर विद्रोही मानिस हो, परमेश्वर विरोधी मानिस हो। हिजकिया विरुद्ध जनतालाई भड्काउने प्रयास गरिएको छ र भनेको छ, हिजकिया कुरा नसुन, किन अश्शूरका राजा यसो भन्नुहुन्छ, सौगात लिएर मसँग सम्झौता गर र निस्केर म कहाँ आऊ? तब तिमीहरू हरेकले आफ्नो दाखको बोटबाट र हरेकले आफ्नो नेभारको रुखबाट खाऊ र तिमीहरू हरेकले आफ्नो इनारको पानी पिऊ। भाग्नु पर्दैन। आफ्नो जग्गा जमिनको अधिकार तिमीहरूलाई यथावत राखिनेछ। जबसम्म म आएर तिमीहरूलाई तिमीहरूकै देश जस्तो एउटा देशमा, अन्न र दाखमद्यको देशमा र रोटी र दाखमद्यको देशमा लैजाँदिनँ होला। राम्रो देशमा पनि म लैजान्छु भन्छ। होसियार बस, नत्र त कहीँ हिजकियाले परमप्रभुले हामीलाई छुटकारा दिनुहुन्छ भन्दै तिमीहरूलाई सुर्याउन कि जाति जातिका अन्य देवताहरूमध्ये कसैले आफ्नो देशलाई अश्शूरका राजाको हातबाट छुटाएको छ भन्छ। उसले जाति जातिहरू माथि गरेको उसका विजय, उनका सबै यस्ता अभियानको घमण्ड गरेका हामी पाउँछौँ। र सनहेरीब समक्ष आत्मसमर्पण गर्न उनीहरूलाई उक्साएका हामी देख्छौँ। यस कुराले राजा हिजकियाका दूतहरूलाई साह्रो दुखित बनाइरहेको थियो, सुन्न सकिरहेको थिएन, कान बडो गाह्रो भइरहेको थियो। परमेश्वर विरुद्ध, राजाको विरुद्ध, यहूदाको विरुद्ध बोलिरहेका थिए। त उनले थप भनेका थिए, हमात र अर्पादका देवताहरू खोइ कहाँ छन्? सेपरवैमका देवताहरू खोइ कहाँ छन्? अनि के तिनीहरूले सामरियालाई मेरो हातबाट छुटाए त? यी देश देशका देवताहरूमध्ये कस कसले आफ्नो देशलाई मेरो हातबाट छुटाएका छन् त? र परमप्रभुले पनि यरूशलेमलाई मेरो हातबाट छुटाउन सक्लान्? रबशाकेको घमण्ड हामी यहाँ देख्छौँ। उसले इस्राएलका परमेश्वरलाई चिनेको थिएन। उसले इस्राएलको परमेश्वरलाई अन्य राष्ट्रका देवताहरू समान ठानेका थिए। यो उनको अज्ञानता थियो। सबै धर्महरू उस्तै हुन् भन्ने उनको विचार थियो। तर सारा संसारका सृष्टिकर्ता परमेश्वरले इस्राएललाई छान्नुभएको हो, जसद्वारा बाइबल आयो, जसद्वारा मसीह आउनुभयो, संसारका निम्ति आशिष आउनुभयो। उहाँ नै सर्वोच्च परमेश्वर एल एल्योन हुनुहुन्थ्यो। यहोवा परमेश्वर जो हुनुहुन्थ्यो र हुनुहुनेछ, सदा रहनुहुने परमेश्वर जो हुनुहुन्छ, उहाँ भिन्न हुनुहुन्छ। उहाँले भन्नुभयो, म पवित्र छु, म फरक हुनुहुन्छ। परमेश्वर पवित्र, पवित्र, पवित्र हुनुहुन्छ। अर्थात् उहाँ सबै कुराहरूबाट, व्यक्तिहरूबाट, ईश्वर भनिनेहरूबाट उहाँ भिन्न फरक हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ। त्यो भिन्नता रबशाकेलाई थाहा थियो, त्यो ठुलो अज्ञानता थियो। धेरै मानिसहरू ठुलो अज्ञानतामा छ, भिन्नता देख्दै। परमेश्वरको धन्यवाद होस्, हामी भिन्नता देख्छौँ। सारा संसारका सृष्टिकर्ता परमेश्वर अन्यहरूबाट भन्दा फरक हुनुहुन्छ, भिन्न हुनुहुन्छ। र यी सबै धम्कीहरू सुन्न सक्ने किसिमको थियो। र हामी पाउँछौँ 21औँ पदमा, तर तिनीहरू चुप रहे, बोले र उनले एक शब्द पनि जवाब दिएनन्, किनकि उनलाई जवाब नदिनु भन्ने राजाको आज्ञा थियो। तात्कालीन परिस्थितिमा यो राम्रो नीति थियो, राम्रो कदम थियो। युद्धकालमा धेरै बोल्नु राम्रो होइन। युद्धकालमा आफ्नो सबै कुराहरू भन्नु राम्रो होइन। युद्धकालमा सुन्नु उचित छ, चुप लाग्नु उचित छ। है, राष्ट्र राष्ट्रहरूको युद्धकलामा यही देख्छौँ। हाम्रो यतिका फाइटर प्लेन छन्, हामीका चाहिँ यस्तो छ बमहरू, यहाँ त्यहाँ अनेक मिसाइल र अस्त्र शस्त्रहरू छन् भनेर भन्दै हाम्रा फौज चाहिँ यसरी यो बाटो भएर आउँछन् र यसरी आक्रमण गर्छन् भन्दै शान्त भएर बस्छन्, सुन्छन् मात्रै। र परमेश्वरले हामीहरूलाई जटिल परिस्थितिमा आत्मिक युद्धकालहरूमा शान्त रहनु भन्नुहुन्छ, चुप लाग्नु भन्नुहुन्छ। हामी वास्तवमा युद्धकालमा छौँ, युद्ध गरिरहेका छौँ। विश्वास धेरै बोल्नु उचित छैन भने उहाँले भन्नुहुन्छ। एउटा मित्रले भनौँ, एउटा अफिसको हाकिमले केही समय अगाडि भनौँ, केही दिन अगाडि भन्नुभयो, तपाईँ त धेरै बोल्नुहुन्न रहेछ। त अरू मित्रहरूले भने उहाँ धेरै बोल्नुहुन्न, मेरो विषयमा उहाँहरूले त्यसो गवाई दिनुभयो। मैले भने मलाई सुन्न धेरै मनपर्छ, धेरै बोल्ने भन्दा पनि सुन्ने मेरो बानी हो, मैले भने। र हामी युद्ध अवस्थामा छौँ, युद्धकालमा छौँ र हामी युद्धकालमा धेरै बोल्दैनौँ, हामी विश्वासी धेरै बोल्दैनौँ, उचित कुरा हामी बोल्छौँ। त्यसबाहेक हामी बोल्न चाहन्नौँ। हामी प्रस्थान 14:14 हामी पढ्नेछौँ। प्रस्थान 14:14, प्रस्थान 14:14। परमप्रभु तिमीहरूको निम्ति लड्नुहुनेछ, तिमीहरू चुपचाप बस। तात्कालीन परिस्थिति कस्तो थियो? इस्राएलीहरू लाल सागरको अगाडि थिए, दुवैतिर अग्ला अग्ला पहाडहरू अनि पछाडि बडो डरलाग्दो साँघुरो खोज बाटो जसद्वारा मिश्री फौज आइरहेका थिए, जस बाटो भएर अगाडि विशाल लाल समुद्र। यो अत्यास लाग्दो परिस्थितिमा इस्राएली गनगनाए, धेरै बोले, नचाहिने कुराहरू बोले। युद्धकाल थियो, परमप्रभु स्वयं युद्ध लडिरहनु भएको थियो। त उनीहरूलाई भनियो मोशाद्वारा 13 अनि 14 पदमा हामी पढ्न सक्छौँ, नडराओ, स्थिर भई उभ, खडा हो अनि परमप्रभुको उद्धारलाई हेर जो उहाँले आज तिमीहरूलाई देखाउनुहुनेछ। किन जुन मिश्रीहरूलाई तिमीहरूले आज देखेका छौ तिनीहरूलाई तिमीहरूले फेरि कहिल्यै देख्ने छैनौ। परमप्रभु तिमीहरूका निम्ति लड्नुहुनेछ र तिमीहरू चुपचाप बस। युद्धहरू चुपचाप बसेर जितिन्छ। परमप्रभुको युद्ध चुपचाप बसेर लड्ने हो। जतिजना चुपचाप बसे ती बुद्धिमान ठहरिए। जो अनावश्यक कुराहरू, नचाहिने कुराहरू आलाप विलाप गरे, मोशालाई हैन अनेक किसिमले चाहिँ सरापे, ती सबै हावा भए। प्रभु दुखी हुनुभयो ती व्यक्तिहरूसँग। उहाँले भन्नुभयो, तिमीहरू चुपचाप बस। राजा हिजकियाले तात्कालीन परिस्थिति बुझेको थियो। वास्तवमा उनी आत्मिक मानिस हो। यद्यपि कैयौँ कुरामा उनका कमी कमजोरीहरू थिए। परमेश्वर भगवानका सुन चाँदीहरू दिए सनहेरीबलाई, मिश्र देशमाथि भरोसा गरे, अत्तालिए, के गरौँ कसो गरौँ भए तापनि त्यस दिन उनले भने आफ्नो दूतहरू तिमीहरू नबोल, सुन्नु मात्रै। हामी यहूदा 9 हामी हेर्नेछौँ। यहूदा 9, यहूदाको पुस्तकको 9 अध्याय के अरे 9 पदमा लेखिएको छ र उदाहरण यहाँ प्रस्तुत भएको छ। तर प्रधान स्वर्गदूत मिकाएलले भने जब तिनले शैतानसँग सङ्घर्ष, मिकाएलले पनि जब तिनले शैतानसँग सङ्घर्ष गर्दै मोशाको शरीरको विषयमा वाद विवाद गरे, तब त्यसको विरोधमा निन्दापूर्ण दोष लगाउन साहस गरेनन्। तर उनले भने प्रभुले तँलाई हपारुन्। मिकाएल बोलेनन्, वास्तवमा थोरै कुरा बोले, बोलेनन्। त्यसपछि प्रभुको जनको गुण हो। त्यसमा पनि युद्धकाल जटिल परिस्थितिमा बोल्नु फाइदा छैन।
र यस प्रकारले युद्धकालमा चुप लाग्नु उत्तम हुन्छ।